चाँगे
चुडालहरू हुन्?
चुडाल मावली खरेल माइती।
ए हजुरको माइती खरेल। अच्छा, अनि हजुरको बिहा चाहिँ कति सालमा भयो?
मेरो बिहे 93 सालमा,
कति वर्षको उमेरमा बिहा गर्नुभयो?
त्यही फागुन 13 गते 13 भयो 12 पुगेर 13 लागेको थिएँ, त्यसै दिन बिहे थियो।
हजुर हजुर हजुर,
91 भयो, 93 सालमा।
93 सालमा, 1993 सालमा। अनि हजुरका छोराछोरी कति हुन्?
मेरा छोराछोरी, छोरा चार भाइ छँदैछन्,
हजुर, छोरी
छोरी जोडी खसे जोडी छन्।
जम्मा हजुरको 4 4 8 जनाको सन्तान। अहिले नाति नातिना पनाति पनातिना गरी अहिले अनुमानित कति भयो होला नामा? अनुमान छ?
16 नातिनी छन् होला,
हजुर,
9जना छन् होला नातिहरू,
पनाति नाति।
नाति पनातिहरू।
अनि आमा जनाति पनि छ।
जनाति पनि त छ एउटा।
एउटा जनाति यसको नाति।
ए, अनि आमालाई अर्को पनि मैले कुरा सोधेँ ल, त्यो पुरानो जमानामा राजाले शासन गर्दा, राणाले शासन गर्दा त्यो बेला चाहिँ के थाहा पाउनु भयो त? दौडा भन्थे, के भन्थे, राणाकालीन थियो, अनि राज्य संस्था थियो, राजालाई मान्थे। त्यो बेला कस्तो अनुभूति गर्नुहुन्थ्यो तपाईँ? कतिको अपेक्षित हुनुहुन्थ्यो अथवा कतिको आशावादी हुनुहुन्थ्यो, यसले के गर्दै हुन्थ्यो, सरकारले के गर्दै हुन्थ्यो, यो के गर्दै हुन्थ्यो भन्ने त्यो बेलाको जमानामा चाहिँ कस्तो अनुभूति लिनुभएको थियो?
अब अलिक बुढा केटाकेटी थियो आफू त, अब बाबाआमाले जसो भन्यो त्यसै मानिन्थ्यो।
हो, बाबुआमाको आज्ञाकारी हुनुहुन्थ्यो।
यो राजधानी राजनीति भने कस्तो हो जस्तो लाग्थ्यो आफूलाई।
अच्छा,
ए राजा बिना हुँदैन भन्थे बाबुआमा, राजा बिनाको हुँदैन, एउटा गार्जेन चाहिन्छ भन्थे, म कुरा गर्थेँ नि त, त्यस्तै थियो।
हो हो। अनि आमा अहिले त अनि धेरै पार्टीहरू छन्, धेरै त्यो राज्यमा धेरै मान्छेहरू छन्, अहिले तपाईँलाई केही थाहा पाउनु भएको छ? जस्तो भनौँ अहिलेको चाहिँ राज्य सत्ताले चलाएको कुरा उ गरेको के थाहा छ?
अहिले केही न केही राजै मान्दैनन्, आफू आफै खुसी छन्।
हो, खुसी छन्, आफू आफू खुसी छन्। हेर्नु त 102 वर्षमा पनि आमाले यति मिठो चाहिँ भनौँ शब्दमा राजा भने गार्जन थियो, तर अहिले पनि के छ भन्दा गार्जन बिनाको मान्छे मियो बिनाको दाइँ भयो, होइन आमा?
भयो, आफ्नो खुसी भयो, खुसी छ।
आफ्नो खुसी भयो सबैको। अच्छा, अनि पुरानो जमानामा आमाले यसो भनौँ दाउरा घाँस जाँदा के गर्दाखेरि कुन लोकलयमा एउटा सानो एक टुक्रा मात्रै भनिदिनु न, कुन लोकलयमा गीत गाउनुहुन्थ्यो आमा अथवा रमाइलो गर्नुहुन्थ्यो? यो के छ भन्दा रत्यौलीमा भयो अथवा सङ्गिनी भयो, अरू केही कुराहरू भयो, सानो छोटो आमालाई दुःख दियौँ हामीले, तर आमाको अपेक्षा हामीले के गरेका छौँ भन्दा आमालाई आएको कुरा हामीले चाहिँ भनौँ कैद गरेर राख्छौँ होइन, केही दिन काम दिन्छ भनेर है आमा। एउटा केही छ भने एउटा सानो टुक्का हानिदिनु न।
गीत गाउँथे हामी, हातमा घडी कम्पनी टोलाको छ कि माया भनेर बोलाएको, आकाशैमा चिल घुमो फनफनी, जाउँ कि बसौँ भइसक्यो मन पनि।
हो, भइसक्यो मन पनि। आहा, कति राम्रो, कति सुन्दर त्यो जमानाको सुहाउँदो गीत। सङ्गिनी आउँछ आमालाई, थोरै सङ्गिनी आउँछ।
कोसीका किनारमा के फुलै फुलो, फुलै फुलो सयपत्री, किनारै उज्यालो, दुई थुङ्गा टिपी शिवलाई चढाई, पाँच थुङ्गा टिपी पण्डितलाई माला, मन्दिरै उज्यालो।
आहा, त्यो त कति सुन्दर थियो त्यो अवस्थाको।
त्यो आउँथ्यो। तुलसीका मन्दिर परी पञ्चै कन्या खेल्दैछन् छम छम, तुलसीका मन्दिरमाथि पञ्चै बत्ती बल्दैछन् झलमल भन्ने त्यस्तै भन्थे।
अब आमालाई हामीले धेरै दुःख दिन चाहेनौँ। अन्त्यमा आमाको नाम, आमाका आमा बुवाहरूको नाम भनिदिनु न आमा। हजुरको नाम भनिदिनु पहिला।
मेरो नाम देवमाया।
देवमाया सिटौला खरेल। देवमाया खरेल सिटौला। बुबाको, हजुरको बुबाको,
बुबाको केवलराम खरेल,
आमाको
आमाको वसुन्धरा खरेल,
वसुन्धरा खरेल। अनि हजुरको छोराहरूको नाम पनि भनिदिनु न, छोरा बुहारीको नाम पनि भनिदिनु न।
जेठा छोराको दिल्लीराम, बुहारीको मैया, माइला छोराको नारायण प्रसाद, बुहारीको वेदमाया,
हजुर हजुर
साइला छोराको माधव प्रसाद, बुहारीको जमुना,
हजुर,
कान्छा छोराको दुर्गा प्रसाद, बुहारीको निर्मला।
निर्मला।
यिनै छन् छोरा बुहारी मेरा।
अब आमा एउटा कुरो, 102 वर्ष ए छोरी ज्वाइँ छोरीको।
छोरी ज्वाइँ गङ्गा उप्रेती एकाडेमीका हाकिम थिए नि त माथि।
अच्छा, हजुर हजुर हजुर, कुलपति, हजुर
कुलपति ऊ जेठा ज्वाइँ।
हजुर,
अनि माइलाको नाम?
माइला आश्रमका सेडाई थिए, केवलराम सेडाई, उहाँ आश्रमकै कुलपति थिए। उहाँ काउन्सिलर भन्थे उहाँ,
काउन्सिलर। इन्डियामा त काउन्सिलर भनेपछि ठुलो मान्छे।
काउन्सिलर भन्थे उहाँ।
अनि त्यो पछि
खस्नुभयो ज्वाइँ छोरी दुवैजना खसे उनीहरू।
ए
नाति नातिना तिनवटा छन्, अब दुईवटा नाति एउटी नातिनी छ।
अब एउटा अन्त्यमा
अनि
साइलीको नाम के हो?
साइलीको।
साइलीको नाम पुष्पा उप्रेती, ज्वाइँको त्रिलोचन उप्रेती। जेठा ज्वाइँकै भाइ हुन् साइला ज्वाइँ पनि।
जेठी दिदीको नाम चाहिँ, जेठी दिदीको नाम बिर्सिनु।
जेठी दिदीको बिलीमाया,
मालिदीको
मालतीको जमुना,
अनि कान्छी बहिनी ज्वाइँ।
कान्छी बहिनीको नाम चन्द्रा, ज्वाइँको भीमार्जन भन्थे, खसी भए।
हो। अनि आमा एउटा कुरो सोध्छु, तपाईँलाई गाह्रो नमानी भनिदिनु ल। तपाईँका 4जना छोरा छन्, बुहारी छन् होइन, सबै परिवार छन्, हाँसी खुसी छन्, सबै आफ्नो व्यवस्था गरेर बस्नु भएको छ। अहिले तपाईँ कोसँग हुनुहुन्छ?
अहिले मसँग साइलो छोरो छ
के नाम हो साइला छोराको?
माधव प्रसाद, जमुना, जमुना सिटौला।
माधव प्रसाद सिटौला। बुहारीको जमुना सिटौला। अब नाता नातिना त तपाईँसँग बसेपछि हुने नै भए। अब तपाईँ एउटा कुरो अर्को भन्नुहोस्, 102 वर्ष तपाईँको उमेर भइसकेको छ है, तपाईँलाई हामी दुवाई गर्छौँ, हाम्रो चाहिँ एउटा के छ भने पूर्वज भनेर मान्छौँ। 102 वर्ष भन्दा त 300 वर्ष अगाडिको कुरो थाहा पाउन सकिन्छ होइन? हजुरलाई त 300 वर्ष अगाडिको कुरो, आखिर बुवाको कुरा हजुरबुवाको कुरा थाहा छ नि त होइन? अब भन्नुहोस्, अलिकति के छ भने भित्री मनमा मलाई अन्तिमसम्म कसले हेरोस् भन्ने आशा राख्नु भएको छ? एकदम निष्फिक्री भन्नु, सबैले हेर्छन्, छोराहरू समान हुन्, बुहारीहरू समान हुन्, तर अन्तिमसम्म चाहिँ मेरो चाहिँ जीवन कालभरि चाहिँ कसले हेरिदियोस् भनेर तपाईँलाई कठिन होला, कठिन नमान्नु होला, कोसँग चाहिँ म ढुक्कले बस्न पाऊँ भन्ने आत्मामा छ भन्नु त आमा?
अब आत्मामा मसँग त्यही साइलो छ, अरू वरपर छन्, आउँछन् जान्छन्, माया त उस्तै हो।
कति राम्रो कुरा गर्नुभयो, सबैको माया उस्तै हो, तर तपाईँको इच्छा एकदम पूर्ण होस् आमा। अब त हजुर
अनि रात राति उठाउने सुताउने बासन लाने ल्याउने साइलाले धेरै गर्छ, अरू अलिक पर पर छन्, आउँछन् जान्छन् आइदिन्छन्, माया त सबैलाई छ।
होइन, हामीले गाउँमा पनि यसो बुझ्छौँ कि जस्तो माधव सर चाहिँ भने यता वरपर जाँदा पनि होइन आमाले खोज्नु होला भन्नुहुन्छ, आमाले खोज्नु होला भन्नुहुन्छ। हामी कहीँ समाजमा बस्दा, कहीँ उसमा जाँदा, कहीँ केही कार्यक्रममा जाँदा पनि होइन म यो कार्यक्रममा ठुलो मेरो आमा हो, म आमासँग पुग्छु, अब तपाईँहरू मलाई माफ गर्नुहोस् है, मलाई छुट्टी दिनुहोस् भन्नुहुन्छ होइन।
हजुर।
त्यो भएर तपाईँसँग आज हामी प्रत्यक्ष के रहेछ त आमाको यथार्थ भन्ने बुझ्नलाई पनि आएको र हामी आम दर्शकलाई पनि 102 वर्ष भएको आमा जसरी अहिले चाहिँ भनौँ माधव सिटौलाले चाहिँ भनौँ आफ्नो उसलाई चाहिँ भनौँ सबै कामलाई थाती राखेर पनि आमाको सेवा चाकर गर्नुभएको छ, उहाँको चाहिँ भनौँ परिवारले म्याडमले गर्नुभएको छ, अरू दाजुभाइले गरेका छन्। यसै गरी सबैका आमाहरूको चाहिँ भनौँ सेवा गर्ने, सबैलाई सद्बुद्धि आओस्, सद्ज्ञान आओस् भन्न चाहन्छु पनि। अनि आमासँग अब अरू पनि कुरा छ मेरो, आमाले हामीलाई 102 वर्ष हुनुभयो, अब हामी घुँडा टेकेर भनौँ आशीर्वाद माग्छौँ, हाम्रो सबै दुःख कष्ट रोग व्याध हामीलाई परेका समस्याहरू निर्मूल होस्।